हाम्रो च्यानललाई सब्स्क्राइब गरी लेटेस्ट अपडेट पाउनको लागि बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला।
हेलो एन्ड नमस्कार साथीहरू, सामसुङ कम्पनीको चाहिँ भनाइअनुसार चाहिँ 2019मा साउथ एसियन मार्केटमा उसले चाहिँ 6 देखि लिएर 9वटा मोबाइलहरू ल्याउने तयारी गरेको थियो भनेपछि या गरिरहेको छौँ भनेको थियो उनीहरूले पहिले भनेपछि 3वटा मोबाइलहरू हामीले अलरेडी मार्केटमा देखिसकेका छौँ, जुन चाहिँ सामसुङ ग्यालेक्सी एम सिरिज मध्ये छ, जुन चाहिँ सामसुङ ग्यालेक्सी M10, M20 र M30लाई हामीले चाहिँ अलरेडी मार्केटमा देखिसकेका छौँ। जुन चाहिँ M30 चाहिँ अहिले हामीले तयारी गरिरहेको छ भने चाहिँ यसै गरी चाहिँ M10 र M20 चाहिँ डेफिनेटली हामीले चाहिँ अलरेडी मार्केटमा देखिसकेका छौँ। यो चाहिँ एकदमै राम्रो मोबाइल थियो भनेपछि अहिले सामसुङ कम्पनीले आफ्नो नयाँ एउटा सिरियललाई पनि इन्ट्रोड्युस गरेको छ। सायद नयाँ नै भनौँ, A9 A7 चाहिँ हामीले पहिले देखेको थियौँ भने चाहिँ यसलाई चाहिँ ए त ए नै राखिरहेको छ, तर उनीहरूले चाहिँ A10, A30 र A50 को नाम दिएका छन् र तीनवटा मोबाइल चाहिँ पनि आउने तयारी गरिरहेको छ, जुन चाहिँ मार्च महिनामा हामीले चाहिँ मोस्ट प्रोबब्ली सामसुङ ग्यालेक्सी A10लाई देख्न सक्नेछौँ। उनीहरूले अफिसियली पेजमा चाहिँ उनीहरूको कन्फिगरेसन र सबै कुराहरू चाहिँ उनीहरूले रिभिल गरिसकेका छन्। साथै आज हामी यसैको बारेमा कुरा गर्न गइरहेका छौँ। So without delay let's begin. यदि तपाईँ हाम्रो च्यानलमा नयाँ आउनुभएको छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला। सामसुङ कम्पनीले आफ्नो अफिसियल पेजमा चाहिँ सामसुङ ग्यालेक्सी A10 को चाहिँ अलरेडी नै कन्फिगरेसनहरूलाई चाहिँ आउट गरिसकेको छ भनेपछि यसै गरी चाहिँ सामसुङ कम्पनीले चाहिँ आफ्नो नयाँ मोबाइल सामसुङ ग्यालेक्सी A10लाई मार्केटमा ल्याउने तयारी गरिरहेको छ। यदि हामीले सामसुङ ग्यालेक्सी A को चाहिँ डिस्प्लेको कुरा गर्ने हो भने चाहिँ हामीले यसमा चाहिँ 6.4 इन्चको सुपर अमोलेड डिस्प्ले देख्न सक्नेछौँ, जुन चाहिँ इन्फिनिटी भी सेपमा देख्न सक्नेछौँ। यदि हामीले प्रोसेसरको कुरा गर्ने हो भने सामसुङ कम्पनीले आफ्नै प्रोसेसरहरू युज गर्छ, जुन यसमा पनि एक्सोनो 7884लाई चाहिँ युज गरिएको छ। यदि हामीले ऱ्याम र रोमको कुरा गर्ने हो भने चाहिँ 2 GB RAM र 32 GB को रोम यसमा पनि हामीले देख्न सक्नेछौँ, जुन चाहिँ सामसुङ ग्यालेक्सी M10मा पनि हामीले देखेका थियौँ। आउट अफ the box हामीले यसमा चाहिँ एन्ड्रोइड ओरियो 9 पाउन सक्नेछौँ, जुन चाहिँ युआई चाहिँ उनीहरू सामसुङ कम्पनीको वान युआई को साथमा हामीले यो मोबाइललाई देख्न सक्नेछौँ। यदि हामीले क्यामेरा डिपार्टमेन्टको कुरा गर्ने हो भने यसमा पनि हामीले सामसुङ ग्यालेक्सी M10 को जस्तै 13 + 5 मेगा पिक्सलको पछाडिको र हाम्रो जुन सेल्फी क्यामेरा छ त्यो चाहिँ 13 मेगा पिक्सलको देख्न सक्नेछौँ। 3400 mAh ब्याट्रीको साथमा सामसुङ ग्यालेक्सी एलाई हामीले चाहिँ मार्केटमा देख्न सक्नेछौँ र हालसम्म यसको प्राइसको कुनै पनि लिक्स र रुमरहरू आएको छैन, तर यो मोबाइल भनेको चाहिँ एकदमै मिड रेन्जको मोबाइल हुनेछ सामसुङ कम्पनीको भनाइअनुसार। र हामीले सामसुङ ग्यालेक्सी A10लाई तीनवटा कलरमा देख्न सक्नेछौँ, जुन छ रेड, ब्लू र ब्ल्याक कलरमा तपाईँले यो मोबाइललाई मार्केटमा देख्न सक्नुहुनेछ।
साथीहरू, मलाई आशा छ तपाईहरूलाई आजको यो भिडियो मन पर्यो होला। यदि यो भिडियो सम्बन्धी कुनै सल्लाह या सुझाव छ भने कृपया हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गर्न चाहिँ नभुल्नुहोला। र साथीहरू, यदि तपाईहरूमध्ये कुनै साथीहरू हाम्रो च्यानलमा नयाँ आउनुभएको छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला। तबसम्मको लागि bye bye, take care, have a great and fun time.